डेभिस कपको अलिकति भनिदिनुहुन्छ, यो प्रिपरेसन कस्तो भइरहेको छ, को को खेलाडी पार्टिसिपेट हुँदैछ नेपालबाट, कहिलेदेखि सुरु हुँदैछ?
हजुर। यो चाहिँ डेभिस कप चाहिँ अब हाम्रो 16बाट सुरु हुने हो, तर हामी जान चाहिँ 13 जुलाईमा जाँदैछौँ होइन। अब यसमा चाहिँ अब प्रदीप खड्का नेपालको नम्बर 1 प्लेयर, अहिले जुन करेन्टली नम्बर 1 प्लेयर छ ऊ छ, त्यसपछि प्रणव मानन्धर अनि निशान्त श्रेष्ठ र आयुष्मान हजुरकाले, चारजना प्लेयर्स, अनि म एज अ टिम क्याप्टेन कोचमा जाँदैछु।
मलेसियामा हुँदैछ, 8वटा देश छन् होइन?
हजुर, मलेसियामा हुँदैछ। हजुर, त्यसमा 8वटा देशमा Malaysia, Pacific Oceania, Kuwait, Kyrgyzstan, Qatar, Iraq, Nepal अनि फिलिपिन्स।
अनि ग्रुप छुट्टिन्छ यसो।
हजुर, यसमा चाहिँ दुईवटा ग्रुप छुट्टिन्छ, त्यसमा हामीले चाहिँ ग्रुपमा राउन्ड रोबिन फर्मेटमा चाहिँ खेल्नुपर्ने हुन्छ।
नेपालको टेनिस, नेपाली खेलाडीहरूले नेपालको टेनिसले अन्तर्राष्ट्रिय रूपमा निरन्तर सहभागिता जनाइ पनि रहेको छ, अचिभमेन्टहरू पनि ल्याइरहेको छ।
हजुर
डेभिस कप आफैमा ठुलो प्रतियोगिता पनि हो होइन?
हजुर
ग्रुप 5 च्याम्पियन हुँदै 4 खेल्न पाइन्छ होइन?
हजुर।
जो तर त्यति धेरै थाहा नै छैन, एकचोटि बुझाइदिनुहुन्छ डेभिस कप कस्तो हो, हामीले कसरी त्यहाँ खेल्यौँ, त्यो जित्यो भने हामी कहाँ जान्छौँ, कति ठुलो प्रतियोगिता हो यो?
यो डेभिस कप भनेको चाहिँ टेनिसको लागि चाहिँ वर्ल्ड कप जस्तो हो होइन। जसरी अब फुटबलको वर्ल्ड कपहरू हुन्छ, विभिन्न कन्ट्रीहरू खेल्छ। अब यसमा डेभिस कप भनेको चाहिँ टेनिसको वर्ल्ड कप जस्तो हो डेभिस कप टेनिस। अब यसमा चाहिँ ग्रुप छुटेको हुन्छ, विभिन्न कन्ट्रीको आफ्नो अब तपाईँको चाहिँ ऱ्याङ्किङ हुन्छ, त्यो अनुसारको चाहिँ हामी विभिन्न कन्ट्रीमा चाहिँ छुटिएको हुन्छौँ। त्यसमा जित्दै चाहिँ हामी चाहिँ आफ्नो तपाईँको ग्रुप चाहिँ अगाडि बढ्दै जाने हो। अब लास्ट इयर हाम्रो नेपाली टिमले चाहिँ ग्रुप 5मा चाहिँ आफ्नो तपाईँको पर्फर्मेन्स चाहिँ राम्रो बनाएको भएर हामी ग्रुप 5बाट चाहिँ 4मा गयौँ। योपालि हाम्रो चाहिँ च्यालेन्ज भनेको चाहिँ ग्रुप 4मा हामीले चाहिँ जित्यौँ अथवा राम्रो गर्न सक्यौँ भने हामी 3मा जाने हो, अथवा हामीले चाहिँ ग्रुप 4मा मेन्टेन गर्ने हो। हाम्रो टार्गेट चाहिँ सकेसम्म सेलेक्ट हुने भएर चाहिँ हामी 3मा जाने, नत्र भए एटलिस्ट मेन्टेन गरेर 4मा बस्ने भन्ने चाहिँ हाम्रो चाहिँ गोल छ।
डेभिस कपमा हामी अगाडि बढ्दै गयो भने चाहिँ हाम्रो अल्टिमेट गोल के त? फाइनल चरण, फाइनल
अल्टिमेट हजुर फाइनल तपाईँको चाहिँ फाइनल 8 भन्ने हुन्छ, तपाईँको फाइनल स्टेज भन्ने, त्यसमा चाहिँ तपाईँको चाहिँ अब वर्ल्डकै अब तपाईँको चाहिँ अहिले टेनिसमा चाहिँ राम्रो मानिरहेको स्टार नेसन्सहरू जस्तो तपाईँको क्यानाडा भयो, अनि त्यसपछि अस्ट्रेलिया, यो इटली, हजुर सर्बिया, यो ठुलो कन्ट्री।
स्टार नेसनहरू, इटली आउँछ, सर्बिया। अब हामीले त्यो फाइनल राउन्डको त एकदमै फलो पनि गर्छौँ, तर हाम्रो देशले पनि सँगसँगै डेभिस कप खेलिरहेको छ भन्ने चाहिँ अलिकति कम नै थाहा भइरहेको हुन्छ।
हजुर।